हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। आज हामी यूहन्ना रचित सुसमाचार 10 अध्यायबाट केही कुराहरू हेर्नेछौँ। यूहन्ना रचित सुसमाचार 10 अध्यायको 7 देखि 18 सम्मलाई हामी हेर्नेछौँ। यूहन्ना रचित सुसमाचार 10 अध्यायको 7 देखि 18 सम्म यहाँ यसरी लेखिएको छ। यसकारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका म नै हुँ, मै हुँ। मभन्दा अघि आउने सबै चोर र डाकुहरू हुन्, तर भेडाहरूले तिनीहरूका कुरा सुनेनन्। ढोका म नै हुँ। यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। म असल गोठालो हुँ। असल गोठालोले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नै गोठालो जस्तो होइन। त्यसले त ब्वाँसोलाई आएको देखेर भेडालाई छोडी त्यो भाग्छ र ब्वाँसोले भेडाहरूलाई गाजी लैजान्छ र तितर बितर पारिदिन्छ। त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्दैन। म असल गोठालो हुँ। म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। जसरी पिताले मलाई चिन्नुहुन्छ, म पितालाई चिन्छु अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण दिन्छु। मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछ। पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ, किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्दछु। कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरा पिताबाट पाएको छु। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। हामीले यूहन्नाको सुसमाचार 10 अध्यायको 7 देखि 18 सम्मलाई हेऱ्यौँ र यहाँनिर चाहिँ विशेष गरी येशू ख्रीष्टले आफ्नो बारेमा केही गवाईहरू दिनुभएको छ। सुसमाचारको पुस्तक यूहन्नाको यो पुस्तकलाई हामी हेर्छौँ भने यो चाहिँ येशू ख्रीष्टको घनिष्ठ चेला प्रेरित यूहन्नाले लेखेको पुस्तक हो। परमेश्वरले यहुदीहरूलाई आफ्नै जाति तुल्याउनु भएको थियो। प्रभु येशू यहुदीहरूको माझमा स्वर्गको सुसमाचार प्रचार गर्दै आउनुभयो, तर उनीहरूले उहाँको कुरा सुनेनन्। त्यसकारण सुसमाचार अन्य जातिहरूलाई प्रचार गरियो। सुसमाचार यूहन्ना चाहिँ अन्य जातिहरूको लागि लेखिएको सुसमाचारको पुस्तक हो र यो सुसमाचारको पुस्तक चाहिँ अरू मत्ती, मर्कुस, लुका यो तीनवटा सुसमाचारको पुस्तकभन्दा अलिकता पृथक, अलिकता फरक, अलिक भिन्न छ। किनभने त्यो तीनवटा पुस्तकहरूमा चाहिँ कतिपय कुराहरू चाहिँ रिपिटेड छ, दोहोरिएको घटनाहरू, दोहोरिएको कुराहरू चाहिँ त्यहाँनिर छ है। एउटै घटनालाई तीनवटा सुसमाचारको पुस्तकमा चाहिँ दोहोऱ्याएर लेखिएको छ भने, उस्तै उस्तै घटनाहरू छ भने सुसमाचारको यूहन्ना चाहिँ त्यो तीनवटा पुस्तकहरूभन्दा चाहिँ फरक छ। मत्ती, मर्कुस, लुका यो तीनवटा पुस्तकलाई चाहिँ सिनोप्टिक गस्पल भनेर चिनिन्छ है, उस्तै उस्तै देखिने सुसमाचारको पुस्तकहरू। तर यो सुसमाचार यूहन्नाको सुसमाचार चाहिँ फरक छ। यसमा लेखिएका घटनाहरू, यसमा प्रस्तुत गरिएका कतिपय कुराहरू चाहिँ अरू तीनवटा सुसमाचारको पुस्तकमा नभएका कुराहरू पनि यसमा लेखेको कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि यो सुसमाचारको यूहन्नाको पुस्तकमा अर्को एउटा फरक कुरा चाहिँ के छ भने यसमा चाहिँ येशू ख्रीष्टले आफ्नो बारेमा भन्नुभएको कुरा सातवटा म, अर्थात् यसलाई इङ्ग्लिसमा 7 I am पनि भनेर चिनिन्छ, त्यो अति महत्त्वपूर्ण शिक्षा चाहिँ यो सुसमाचारको पुस्तकमा लेखिएको छ। र आज चाहिँ हामी तेस्रो सिरिजमा छौँ। हामीले दुईवटा मलाई हेरिसकेका छौँ र आज चाहिँ तेस्रो मलाई हामी हेर्दैछौँ। तेस्रो म अथवा भेडाहरूको ढोका म नै हुँ भनेर येशू ख्रीष्टले भन्नुभएको थियो। हो, त्यो कुरालाई हामी हेर्न जाँदैछौँ। चाहे मानिस होस् या त वस्तुभाउ, सबैको लागि ढोका चाहिँ महत्त्वपूर्ण हुन्छ। बन्द ढोकाबाट भित्र पस्न सकिँदैन। हामी कुनै आधिकारिक अनुमति बिना कसैको घरमा नसोधिकन भित्र पस्न सक्दैनौँ। अनुमति बिना भित्र जान खोज्छ भने अथवा अनुमति नलिकन ढोकाबाट पस्न खोज्छ अथवा ढोकाभन्दा अरू उपायहरू भित्ता फोरेर झ्यालतिरबाट यदि कोही व्यक्ति पस्न चाहन्छ भने चाहिँ त्यो व्यक्ति चाहिँ गलत उद्देश्य लिएर आउने व्यक्ति हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ है। ती व्यक्तिहरू चाहिँ चोर हुन सक्छ है। चोरहरू मात्र, खराब नियतले आउने व्यक्ति मात्र अनुमति बिना अथवा ढोकाबाट नभइकन झ्यालहरूबाट अथवा भित्ता फोरेर अरू उपायहरूद्वारा चाहिँ भित्र पस्न खोज्छ। चोरहरूले आफूलाई जति नै चलाख अथवा स्मार्ट सम्झे पनि एक न एक दिन उनीहरूको करतुत चाहिँ फ्ल्यासमा आउँछ र त्यसले चाहिँ त्यो फ्ल्यासमा आइसकेपछि चाहिँ उनीहरूको जीवन चाहिँ तहस नहस हुन्छ, उनीहरूको विनाश हुन्छ। मध्यपूर्वका कतिपय देशहरूमा चाहिँ कस्तो खाले सिस्टम थियो भने गोठालाहरूले चाहिँ आफ्नो आफ्नो भेडाहरू चाहिँ जङ्गलमा चराउन लैजान्थे र यहाँ नेपालमा जस्तो बिहान लग्यो बेलुका फिर्ता ल्याउने त्यस्तो खाले चलन थिएन है। उनीहरू चाहिँ एकचोटि लगिसकेपछि महिनौसम्म बाहिर चराएर बस्नु पर्थ्यो। अहिले पनि कतिपय विदेशहरूमा त्यस्तै छ भन्ने मैले झासोझुसो सुनेको है। विदेशतिर चाहिँ भेडा चराउनेहरू चाहिँ एकचोटि घरदेखि भेडा चराउन निक्लिसकेपछि चाहिँ उनीहरू महिनौसम्म चाहिँ उनीहरू है बाहिरै बस्नुपर्छ। अनि त्यो गोठालोको चाहिँ ठुलो जिम्मेवारी हुन्छ। अनि यो मध्यपूर्व का कतिपय देशहरूमा चाहिँ भेडाहरूको गोठालो फरक फरक भए तापनि उनीहरूले चाहिँ राति बास बसाउने बेलामा चाहिँ एउटै गोठ बनाएर होइन, एउटै ठाउँमा आफ्नो आफ्नो भेडाहरू चाहिँ लगेर राख्ने गर्दथे। अनि त्यो भेडाहरूलाई चाहिँ गोठालोहरूले बोलाउने तरिका चाहिँ फरक फरक हुन्थ्यो है। अनि त्यो भेडाहरूले चाहिँ त्यो फरकपनको कारणले गर्दा, स्वर आवाजको कारणले गर्दाखेरि चाहिँ आफ्नो गोठालोलाई, आफ्नो मालिकलाई चिन्ने गर्दथे। अनि भेडाहरूको निम्ति भित्र जान र बाहिर आउनको लागि चाहिँ ढोका बनाएको हुन्थ्यो र भेडाहरू र गोठालाहरू चाहिँ त्यही ढोकाबाट भित्र पस्दथे। तर स्यालहरू, ब्वाँसोहरू, बाघहरू, भेडाचोरहरू चाहिँ झ्यालबाट अथवा बार फुटाएर भेडालाई चोरेर लैजान्थे। अनि भेडाहरूको सुरक्षित ढोका जसबाट भित्र पस्नेहरू चाहिँ सुरक्षित हुन सक्थे र त्यो ढोका चाहिँ बलियो र पक्का तरिकाले बनाएको हुन्थ्यो। र त्यो ढोका चाहिँ यदि बलियो भएन भने, यदि त्यो ढोका चाहिँ पक्का भएन भने चाहिँ सबै भेडाहरू चाहिँ असुरक्षित हुन्थे। भेडाहरूको ढोका चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर येशू ख्रीष्टले यहाँनिर 7 पद र 9 पदमा यहाँनिर बताउनु भएको छ, यूहन्नाको सुसमाचार 10 अध्यायको 7 र 9 मा। गोठालोहरूले भेडा चराउँदा जति नै सतर्कता अपनाए पनि, आफ्नो भेडालाई सतर्क भएर चराए तापनि बास बस्ने गोठमा चाहिँ त्यसको ढोका बलियो भएन भने उनीहरूको मेहनत चाहिँ बालुवामा पानी हालेको जस्तै हुन्थ्यो। त्यसैले येशू मात्रै एक यस्तो ढोका हुनुहुन्छ जुन ढोका चाहिँ कसैले तोड्न, कसैले फोर्न, कसैले पनि नष्ट गर्न सक्दैन। अनि येशूभन्दा पहिले जति पनि झुटा अगमवक्ताहरू आए तीहरू चाहिँ चोरहरू थिए भनेर चाहिँ येशू ख्रीष्टले यहाँनिर पद 8 भन्नुभएको छ। त्यसैले उद्धार, मुक्ति र अनन्त जीवनको लागि येशू प्रभुभन्दा अन्य दोस्रो विकल्प चाहिँ छैन। यो कुरामा चाहिँ हामी स्पष्ट हुनुपर्छ है। अहिले मानिसहरूले विभिन्न किसिमको कुराहरू, विभिन्न किसिमको सिद्धान्त, विभिन्न किसिमको शिक्षाहरू ल्याइरहेको छ है। मण्डलीमा भ्रमाउने कुराहरू, भ्रममा पार्ने कुराहरू अहिले आइरहेको हामी देख्न सक्छौँ। त्यो भएको कारणले गर्दा हामी मण्डलीका विश्वासी जनहरू, मण्डली परिवार चाहिँ के कुरामा होसियार हुनुपर्छ भने हामी चाहिँ असल गोठालोका भेडाहरू हौँ। भेडा भनेको चाहिँ भेडो भन्न खोजे होइन क्या, भेडा भनेको चाहिँ भेडाको चरित्रहरू कस्तो हुन्छ भन्ने कुरा चाहिँ अहिले हामी एकछिनपछि हेरौँला है। भेडा चाहिँ कस्तो खाले हुन्छ त, त्यस भेडाको क्यारेक्टरहरू, चरित्रहरू, स्वभावहरू चाहिँ कस्तो हुन्छ है। भेडाको चरित्र र स्वभावको कारणले गर्दाखेरि येशू ख्रीष्टले चाहिँ हामीलाई पनि भेडा बन्नुभयो है। त्यस कारणले गर्दाखेरि हामी मण्डली परिवार, हामी मण्डलीका विश्वासी जनहरू चाहिँ के कुरामा होसियार हुनुपर्छ भने हामीले आफ्नो गोठालोको आवाजलाई चिन्नुपर्छ। आमेन है। किनभने एउटै गोठमा धेरै भेडाहरू हुनसक्छ, तर हाम्रो असल गोठालो चाहिँ को हो भन्ने कुरा हामीले चिनेनौँ भने चाहिँ अरू अरू गोठालोको, अरू अरू व्यक्तिहरूको, होइन, भाडाको गोठालोहरू, भाडाको मान्छेहरू आएर तपाईँ र मलाई भड्काउन सक्छ है। क्यारिकेचर गरेर आफ्नो गोठालोको जस्तै स्वर, होइन, सुनाएर तपाईँ र मलाई भ्रममा पार्न सक्छ। भेडाहरूको ढोका अर्थात् हाम्रो सबैभन्दा पक्का ढोका चाहिँ प्रभु येशू हुनुहुन्छ भने हामीले प्राप्त गर्ने, हामीले एचिभ गर्ने, रिसिप्ट गर्न सक्ने, गेन गर्न सक्ने चाहिँ के हो त? उहाँबाट, येशू ख्रीष्टबाट भित्र प्रवेश गर्दाखेरि चाहिँ हामीले प्राप्त गर्न सक्ने कुराहरू चाहिँ के के हो त भनेर हामी केही कुराहरू हेर्नेछौँ। पद 9 अनुसार चाहिँ म बुँदाहरू ल्याउन चाहन्छु। पहिलो कुरा चाहिँ बचाइनेछ। हेर्नुहोस् है, जो ख्रीष्टबाट भएर भित्र पस्छ त्यो चाहिँ के हुनेछ? बचाइनेछ। बाइबलले स्पष्ट रूपमा बताउँछ, मृत्यु चाहिँ पापको अन्तिम र दुःखद नतिजा हो। रोमी 6:23 पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो भनेर लेखेको छ। पापको कारणले गर्दा मृत्यु आयो, पापको कारणले गर्दा मानिस मर्नुपर्छ। पापले चाहिँ तपाईँ र मलाई बिछोड गराउँछ है, तपाईँ र मलाई खुसी भएर बाँच्नु दिँदैन। सानो सानो बिमार पर्दाखेरि पनि हामी आत्तिन्छौँ, हताश हुन्छौँ, कतै म यो रोगको कारणले गर्दाखेरि मर्छु कि भन्ने जस्तो लाग्छ। पापले चाहिँ तपाईँ र मलाई मृत्युमा ल्याउँछ। पापको कारणले गर्दा हामीमा मृत्युको डर छ है, हामी अकालमै मर्छु कि भन्ने एक प्रकारको डरै नभए तापनि एक प्रकारको केही न केही भय हामीमा छ क्या, केही न केही त्रास हामीमा छ है। त्यो भएको कारणले गर्दाखेरि भेडा चाहिँ एउटा एकदमै सोझो प्रजातिको जनावर हो। भेडाको स्वभाव चाहिँ कस्तो हुन्छ अरे भने भेडा cannot live, sheep cannot live without shepherd है। गोठालो बिना भेडा बाँच्न सक्दैन। एउटा बुँदा याद गर्नुहोला, गोठालो भएन भने भेडा बाँच्नै सक्दैन। किनकि भेडालाई घाँस खोजेर खान आउँदैन, भेडालाई पानी खोजेर पिउन आउँदैन, आफ्नो घर कता हो थाहा हुँदैन, आफ्नो गोठ कता हो थाहा हुँदैन। ऊ चाहिँ सोझो हो है, ऊ जता हिँड्यो ऊ हिँडेको हिँडेकै हो है। बुझ्नुभयो नि? एउटा भजन छ नि है, तपाईँले सुन्नुभयो होला, ए आहै लौ भेडा फर्केर आऊ है गोठैमा, छैन नि अरू गोठाला, माया गर्ने गोठाला, हे आहा लौ भेडा। गाउनुभयो नि यो है, बुझ्नुभयो नि? अन्त त्यहाँनिर काँडामा अल्झेछौ, के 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 भन्छ होइन, तिमीलाई शत्रुले आएर खान थाल्यो होला होइन, अनि मैले शत्रुलाई खत्तम पारेको छु, मेरो प्राण जान थाल्यो तर पनि मैले तिमीलाई बचाएको छु भनेर भन्छ क्या है। येशू ख्रीष्ट चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। हेर्नुहोस् है त, भेडाले के गर्नु सक्दैन रे? भेडा गोठालो बिना बाँच्न सक्दैन है। गोठालो बिना भेडा घरमा फर्कन सक्दैन। उनीहरूको सहायता बिना उनीहरूलाई चाहिँ गोठालोको सहायताको आवश्यकता पर्छ, किनभने उनीहरूले आफ्नो ख्याल आफै राख्न सक्दैन। भेडाले चाहिँ आफ्नो गोठालोको स्वर चिन्छ र आफ्नो गोठालो जता जान्छ त्यतै जान्छ। यदि 27 पदमा तपाईँले हेर्नुभयो भने त्यो कुरा देख्न सक्नुहुन्छ। यही सुसमाचार यूहन्ना 10 अध्यायको 27 पदमा गोठालोको स्वर सुन्छ र जता गोठालो जान्छ त्यतै जान्छ। गोठालो बिना भेडा बाँच्न सक्दैन। घाँस र पानी खोजेर खाने अक्कल, त्यो दिमाग, बुद्धि तिनीहरूको हुँदैन है। एक असल गोठालोले आफ्नो भेडालाई हर परिस्थितिको बावजुद पनि सुरक्षा दिन्छ है। अहिले त त्यस्तो खाले गोठालो प्राय हामीलाई त्यति साह्रो थाहा हुँदैन, तर पहिला पहिला चाहिँ कस्तो गोठालो हुन्थ्यो भने उनीहरू सिंहसँग पनि जुत्थ्यो अरे है, सिंहसँग पनि लड्ने, बाघलाई पनि जित्ने पहिला पहिलाको हाम्रो बाजेहरू होइन, हजुरबाहरू। अन्त त्यो बेलामा येशू ख्रीष्टको समयमा चाहिँ गोठालाहरूले के गर्थ्यो? ब्वाँसोहरूसँग, बाघहरूसँग लडेर आफ्नो भेडालाई बचाउँथ्यो। तर भेडाले आफ्नो गोठालोको स्वर चिनेन।
अथवा आफ्नो गोठालोलाई पछ्याएन भने चाहिँ त्यो भेडा कहीँ न कहीँ गएर मारिनु पर्थ्यो, होइन? कहीँ न कहीँ शत्रुको फेला पर्नु पर्थ्यो, मर्नु पर्थ्यो। कहिलेकाहीँ गोठालो जस्तै देखिने अथवा गोठालोको जस्तै स्वर बनाएर शत्रुहरूले भेडालाई झुक्याउन सक्छ है। त्यो भएको कारणले गर्दाखेरि हामीलाई थाहा छ कि शैतान चाहिँ हाम्रो शत्रु हो, शैतान हाम्रो शत्रु हो। प्रभु येशू ख्रीष्ट चाहिँ असल गोठालो हुनुहुन्छ र हामीहरू चाहिँ उहाँका भेडाहरू हौँ। आमेन। हामीहरू चाहिँ येशू ख्रीष्ट चाहिँ हाम्रो गोठालो हुनुहुन्छ र हामी चाहिँ येशू ख्रीष्टको भेडाहरू हौँ। हेर्नुहोस् है त, अब येशू हाम्रो असल गोठालो हुनुहुन्छ र मण्डलीको हेरचाह गर्नको लागि चाहिँ अनि उहाँको भेडाहरूलाई हेरचाह गर्न प्रभु येशू ख्रीष्टले मण्डलीको अगुवाहरूलाई, पास्टरहरूलाई जिम्मा दिनुभएको छ है। हामी अगुवा पास्टरहरू चाहिँ के हो? प्रभु येशू ख्रीष्टको बगाललाई हेरचाह गर्ने, खुवाउने, हेरचाह गर्ने जिम्मा पाएको जिम्मावाल के हो? सहकर्मी मात्र हो है। गोठालै चाहिँ भन्न मिल्दैन, तर पनि कतिजनाले गोठालो भनेर भन्छ, तर गोठालै चाहिँ होइन, जिम्मा पाएको व्यक्ति हो है। बुझ्दै हुनुहुन्छ नि? यदि यूहन्नाको पुस्तक 21 अध्यायको 15 देखि 17 हेर्नुभयो भने त्यहाँनिर येशू ख्रीष्टले सिमोन पत्रुसलाई सोध्नु भएको छ, के तिमी मलाई प्रेम गर्छौ? त्यसो भए मेरो भेडाहरूलाई खुवाऊ। यदि मलाई प्रेम गर्छौ भने मेरो भेडाहरूको हेरचाह गर भनेर उहाँले सिमोन पत्रुसलाई भन्नुभयो। भनेको चाहिँ त्यो अधिकार चाहिँ अहिले मण्डलीमा चाहिँ अगुवाहरूलाई, पास्टरहरूलाई येशू प्रभुले दिनुभएको छ है। अब मण्डलीको एउटा अगुवाको, मण्डलीको एउटा पास्टरको जिम्मा चाहिँ के हो त भन्दाखेरि मण्डलीका विश्वासीहरूलाई प्रभुको वचनबाट खुवाउने, ध्यान दिएर सुन्नु है, प्रभुको वचनबाट खुवाउने, प्रभुको वचनबाट पिलाउने, प्रभुको वचनमा हुर्काउने, प्रभुको आज्ञा पालन गर्न सिकाउने, त्यो जिम्मा चाहिँ मण्डलीको अगुवाको हो। हेर्नुहोस् है, कतिजना मण्डलीको विश्वासीहरूलाई पनि के छैन, अगुवाको काम के हो भन्ने कुरा थाहा छैन। त्यो भएको कारणले गर्दा कतिपय ठाउँमा है, हाम्रोमा त त्यस्तो हुँदैन, तर कतिपय ठाउँमा त कस्तो छ भने अगुवा पास्टर भन्ने बित्तिकै के गर्ने, कहिले धान काट्न बोलाउने है, मोलो सार्न बोलाउने, गइदिनु पर्यो विश्वासीले बोलाएपछि होइन, नगई भएन होइन, मकै गोड्न बोलाउने, त्यस्तो त्यस्तो के भनेको नोकर जस्तो ठान्ने अगुवा पास्टरलाई हो। त्यस्तो त्यस्तो पनि छ कहीँ कतै है। तर अगुवा पास्टरहरू भनेको चाहिँ त्यो प्रकारको नोकर होइन, नोकर त हो तर मान्छेको होइन, येशू ख्रीष्टको है। येशू ख्रीष्टको नोकर, येशू ख्रीष्टको के हो, सर्भेन्ट, दास है, येशू ख्रीष्टको दास हो, मान्छेको चाहिँ होइन है। त्यो भएको कारणले गर्दा अगुवा पास्टरको जिम्मा चाहिँ विश्वासीहरूको खेत जोत्ने होइन, विश्वासीहरूको खेत गोड्न जाने त्यो प्रकारको जिम्मेवार होइन। अगुवा पास्टरहरूको जिम्मा चाहिँ के हो, भेडाहरूलाई खुवाउने होइन, विश्वासीहरूलाई खुवाउने, विश्वासीहरूलाई वचनमा हुर्काउने, वचन सिकाउने। कोहीले पालन गरेको छैन भने छडी पनि लाउनुपर्छ। फेरि गोठालोको हातमा के हुन्छ, गोठालोको हातमा लट्ठी हुन्छ। लट्ठी नबोक्ने गोठालै हुँदैन, यति कुरा याद गर्नुहोला। यदि कोही गोठालोले चाहिँ लट्ठी बोकेको छैन भने त्यो गोठालो गोठालो होइन क्या है, भेडाले जितिहाल्छ। गोठालोको हातमा लट्ठी हुन्छ। कहिलेकाहीँ मण्डलीमा अगुवा पास्टरले तपाईँलाई गाली गर्न सक्छ होइन, झपार्न सक्छ, हपार्न सक्छ, रिसाउन सक्छ, कराउन सक्छ, मभन्दा सानो छ ठुलो पल्टिन्छ भनेर अर्कोबाट चजै आउँदिनँ भन्न थाल्यो भने त्यो भेडाको हालत के हुन्छ? शत्रु आउँछ अनि उसलाई नाश गरिहाल्छ, उसको ठुलो विनाश हुन्छ। हो, त्यो भएको कारणले गर्दाखेरि कतिपय, ध्यान दिएर सुन्नु है, कतिपय अगुवाहरूको चाहिँ कस्तो खाले मेन्टालिटी छ भने, कतिपय मण्डलीको पास्टरहरूको कस्तो खाले सोचाइहरू छ भने गाली गर्नु हुँदैन, कराउनु हुँदैन, बुझ्नुभयो नि, गाली गर्नु हुँदैन, कराउनु हुँदैन भन्ने प्रकारको सोचाइ, त्यो प्रकारको मेन्टालिटी कतिपय अगुवा पास्टरहरूमा छ। ध्यान दिएर सुन्नु है त। यदि तपाईँले चाहिँ गाली नगर्ने होइन, नकराउने, कडा खाले वचन नसिकाउने अगुवाको चाहना गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ आत्मिक विनाशलाई रोज्दै हुनुहुन्छ भनेर बुझ्नुपर्छ है। यदि तपाईँले चाहिँ ठिक गोठालोको चाहना गर्नुभएको छ भने, ठिक अगुवा पास्टर चाहनुहुन्छ भने चाहिँ त्यो अगुवा, त्यो पास्टर चाहिँ अलिक कडा हुनै नै पर्छ है।
किनभने सबैको लागि त कडा होइन नि त। जसले गल्ती गरेको छ त्यसको लागि लट्ठी हो। गल्ती नगर्नेलाई त्यसले लट्ठीले हिर्काउँछ त? कति गल्ती नगर्नेलाई त्यसले लट्ठीले हिर्काउँदैन। जसले गल्ती गर्छ त्यसलाई लट्ठीले हिर्काउनै पर्छ। बुझ्दै हुनुहुन्छ नि? अब हेर्नु है, कतिजना व्यक्तिको चाहिँ सोच कस्तो हुन्छ भने पास्टरले जे गरे पनि नगराओस्, गाली नगरोस्, नभनोस् भन्ने प्रकारको सोचाइ हुन्छ क्या। यदि त्यस्तो सोचाइ तपाईँ र ममा छ भने चाहिँ तपाईँ र म अझै पाको भइसकेको रहेनछ भनेर बुझ्नुपर्छ है। आत्मिक रूपमा तपाईँ र म के भएको रहेनछ? मेच्योर भइसकेको रहेनछ। आत्मिक रूपमा मेच्योर भएको मान्छेले चाहिँ कहिले पनि त्यस्तो भन्दैन। कहिलेकाहीँ हामी उहाँको स्वर चिन्दैनौँ, कहिलेकाहीँ हामी भ्रममा पर्छौँ। येशू हाम्रो असल गोठालो हुनुहुन्छ अनि मण्डलीको रेखदेख गर्नको लागि चाहिँ उहाँले अगुवाहरू छान्नुभएको छ। मण्डलीमा हरेक मण्डलीहरूमा चाहिँ अगुवा छ, आमेन, पास्टर छ। र त्यो पास्टरले चाहिँ यदि सही कुरा सिकाउँदैन भने, ठिकसँग सिकाउँदैन भने, अनि त्यो पास्टरले, त्यो अगुवाले चाहिँ आफ्नो भेडाहरूलाई प्रेम गर्दैन, ठिकसँग हुर्काउन बढाउन सक्दैन है, ठिकसँग अगाडि बढाउन सक्दैन। हेर्नु त, तर धेरै आफ्नो गोठालोलाई, धेरैले चाहिँ आफ्नो गोठालोलाई होइन तर अन्य नक्कली गोठालोहरूलाई पछ्याएका छन् र उनीहरू मृत्युतिर जाँदैछन् अहिले मण्डलीमा है। बुझ्दै हुनुहुन्छ नि? वचन उनीहरूले गलत व्यक्तिको सुनिरहेको छ। बुझ्दै हुनुहुन्छ नि? तपाईँ र मैले गलत व्यक्तिको वचन सुन्छौँ भने पनि के हुन्छ, हामी नाशतर्फ जान्छौँ क्या। बुझ्दै हुनुहुन्छ नि? हामी को व्यक्ति बाटामा जाने, को व्यक्तिको वचन सुन्ने, त्यो कुरा पनि ध्यान दिनुपर्छ है। एक दिन चमाले मलाई भन्नुभयो, बाबु मैले यो मान्छेको वचन सुन्छु, यो ठिक छ कि छैन भनेर चमाले मलाई देखाउनु भयो है। एउटा लेडिज पास्टर रहेछ, बुझ्दै हुनुहुन्छ, एउटा लेडिज पास्टरले वचन बोल्दो रहेछ अनि फेसबुकमा हाल्दो रहेछ है। अनि चमाले सुन्नु हुँदो रहेछ, वचन त खुब राम्रो बोल्ने, तर उसले सिकाएका कतिपय सैद्धान्तिक कुराहरू चाहिँ ठिक छैन है। त्यो भएको कारण मैले चमालाई भने नसुन्नु है यो मान्छेको सिद्धान्त ठिक छैन भनेर मैले भने। मलाई थाहा छैन तपाईँले कसको वचन सुन्नुहुन्छ युट्युबहरूमा है, फेसबुकहरूमा कसले बोलेको वचन सुन्नुहुन्छ मलाई थाहा भएन। यदि हामीले ठिक गोठालोको आवाजलाई पहिचान गर्न सकेन भने तपाईँ र मेरो आत्मिक जीवन नष्ट हुन सक्छ है। तपाईँ र मेरो आत्मिक जीवन चाहिँ विनाशतर्फ जान सक्छ। त्यो भएको कारणले गर्दा हामी चाहिँ एकदमै होसियार हुनुपर्छ। संसारमा भ्रमाउने शिक्षा, झुक्काउने गोठालोहरू प्रशस्तै छन्। त्यस कारणले गर्दा हामी मण्डली परिवार सतर्क हुनुपर्छ, हामी होसियार हुनुपर्छ है। आफ्नो अगुवाले भनेको कुरालाई चाहिँ ठिकसँग सुनेर बुझेर विश्वासमा बलियो भई अगाडि बढ्नुपर्छ है। कतिजनाको चाहिँ अगुवाले भनेको, पास्टरले भनेको नसुन्ने है, अनि बुझ्यो भने पनि उल्टो बुझिदिने, त्यस्तो खाले पनि हुन्छ है। विचार गर्नुपर्छ, हामी चाहिँ ठिकसँग सुन्ने, के भनेको त हो, के भनेको हो त भनेर सुन्नुपर्छ है। के कारणले गर्दाखेरि भनेको हो त भनेर सुन्नुपर्छ है। कतिपय समयमा मैले मण्डलीमा दशांश भेटी ल्याउनुपर्छ भनेर प्रचार गरेँ है, बुझ्दै हुनुहुन्छ। कतिपय समयमा मैले मण्डलीमा दशांश भेटी ल्याउनुपर्छ भनेर प्रचार गरेँ, कतिजनाले उल्टो बुझ्नुभयो है, कतिजनाले उल्टो बुझ्नुभयो अनि चर्चै आउनु भएन। बुझ्दै हुनुहुन्छ? दशांश कसले हाल्ने हो? दशांश कसले हाल्ने हो? जसले कमाउँछ त्यसले हाल्ने हो क्या। अब संजोगले मैले त दशांश हाल्नै पाउँदैन, म चर्चै जान्न भन्यो भने कस्तो हुन्छ? बिचरा उसले के कमाउँछ? पढाइ गर्ने मान्छे। बुझ्नुभयो नि? दशांश कसले हाल्ने? जसले कमाउँछ त्यसले हाल्ने हो क्या। कमाएकै छैन त, नकमाएको मान्छेलाई हाल्नुलाई बाध्यता हुन्छ? हुँदैन। जसले कमाउँछ त्यसको लागि हो दशांशको शिक्षा। बुझ्दै हुनुहुन्छ नि? यदि मैले दशांशको कुरा गरेँ भने, हजुर मैले दशांशको कुरा गरेँ भने कमाइ नभएको मान्छे निराश हुनु भएन क्या, किनकि मेरो कमाइ छैन, मलाई भनेको होइन भनेर बुझ्नु पर्यो है। कमाइ भएको व्यक्तिको लागि हो, जसले कमाउँछ, जसले आम्दानी गर्छ त्यो व्यक्तिको लागि हो है। फेरि अब त्यो कमाइ फेरि हरेक हप्ता हुन्छ र महिनामा चारै दिन चारै हप्ता हुन्छ र हुँदैन नि त होइन। कहिलेकाहीँ कोही व्यक्तिको एक महिनामा पनि स्यालेरी नआउला रे होइन, एक महिनामा पनि मैले दशांश दिएको छैन, अब मलाई ज्वाइँले मार्छ भनेर चर्च आएन भने के भयो? ठिक भयो त? भएन। त्यो भएको कारणले गर्दाखेरि भनेको कुरा हामीले ठिकसँग सुन्ने, बुझ्ने अनि त्यो अनुसारले पछ्याउने हामी व्यक्तिहरू हुनुपर्छ क्या है। दशांशको शिक्षा कसको लागि? कमाउनेहरूको लागि। दशांशको शिक्षा कसको लागि? स्यालेरी बुझेकोहरूको लागि।
नबुझुन्जेल दशांश हाल्नु पर्दैन। मैले पनि नबुझुन्जेल हाल्दिनँ है। मेरो गोजीमा पैसा नभएसम्म, नआएसम्म मैले हाल्दिनँ। जब मलाई पैसा आउँछ कहीँ कतैबाट मैले पैसा पाउँछु अनि दशांश हाल्छु। बुझ्नुभयो है? त्यो भएको कारणले गर्दाखेरि कहिले कतै तपाईँ मसँग दशांश हाल्न पैसा नहोला, निराश हुनु हुँदैन है। भनेको चाहिँ के हो भने नि, हामीले ठिकसँग सुन्ने व्यक्तिहरू है, हामी त प्रभु येशू ख्रीष्टको भेडाहरू हो। हामीले ठिक आवाजलाई सुन्नु पर्यो, ठिक व्यक्तिलाई सुन्नु पर्यो, ठिक वचन सुन्नु पर्यो, ठिक व्यक्तिलाई पछ्याउनु पर्यो है। बुझ्नुभयो नि? बिरामी भयो, लास्टै बिरामी भयो, हामी फुक्न जानु हुँदैन। बुझ्नुभयो? कतिजनालाई फुक्न जानु हुन्छ कि हुँदैन भन्ने कुरा पनि थाहा छैन। ध्यान दिएर सुन्नु है। विश्वासीहरू चाहिँ फुक्न जानु हुँदैन है। मण्डली आउने, प्रार्थना गर्ने, निको हुने शैतानले हो भने निको हुन्छ, निको भएन भने अब के गर्ने त? ए सधैँ प्रार्थना गरे मेरो त निकै हुँदैन। त्यस्तो होइन। प्रार्थना गर्दा जब निको हुँदैन त्यो औषधि खाने रोग हो, औषधि खानुपर्छ है। प्रार्थना गर्दा गर्दा नि निको हुँदैन नि, त्यो चाहिँ औषधि खानुपर्छ भनेको हो क्या। शैतानले हो भने त यो एक खेपमै भागिहाल्छ नि त्यो शैतान, भाग्दैन र? शैतान के तपाईँहरू मेरो खुट्टामा, तपाईँहरू मेरो ढाडमा, तपाईँहरू मेरो घोडामा जबरजस्ती लाएर टाँसेर बस्न सक्छ? येशू ख्रीष्टको, हामी येशू ख्रीष्टको सन्तान हो, येशू ख्रीष्टको छोराछोरी हो। यसै पनि शैतान हामीसँग आउन सक्दैन, शैतानले हामीलाई छल्न सक्दैन। आमेन। शैतानले हामीलाई झुक्क्याउन सक्दैन। कहिलेकाहीँ तपाईँ र मलाई बिरामी पार्न सक्ला, तर त्यसलाई चाहिँ हामीले जित्न सक्छौँ। आमेन। येशू ख्रीष्टको नाउँद्वारा हामी जित्न सक्छौँ है। त्यो भएको कारणले गर्दाखेरि हामी होसियार हुनुपर्छ। दोस्रो कुरा चाहिँ 9 पद अनुसार नै दोस्रो कुरा चाहिँ मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ। हेर्नुहोस् है, भित्र बाहिर आउने जाने गर्नेछ। येशू ख्रीष्टबाट भित्र पस्यो भने चाहिँ भित्र बाहिर आउन जाने गर्नेछ भनेको चाहिँ स्वतन्त्रता येशू ख्रीष्टले दिनुहुनेछ। हेर्नुहोस् है त, अब प्रभुमा विश्वास गर्नेहरूलाई कति धेरै स्वतन्त्र छ हेर्नु त है। अब दसैँको भाग छुट्याउनु परेन, तिहारको भाग छुट्याउनु परेन, तिजको भाग छुट्याउनु परेन, औँसीको भाग छुट्याउनु परेन। पर्यो त? परेन। आमाले अब नयाँ लुगा लाउनको लागि आमा खाउने औँसी कुर्नु पर्दैन आमा है, आमा खाउने औँसी कुर्नु पर्दैन है। तपाईँको छोरीहरूले, तपाईँको छोराहरूले के गर्नु सक्छ? औँसीभन्दा अगाडि नै वर्षमा 2-3 चोटि ल्याएर पनि दिन सक्छ है। बुझ्नुभयो नि? दिन, तिथि, मिति केही कुरा पनि हाम्रो केही कुराले पनि तपाईँ र मलाई असर गर्न सक्दैन, किनकि हामी स्वतन्त्र भएका छौँ। आमेन है। हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ के गर्नुहुनेछ? प्रभु येशू ख्रीष्टले भित्र बाहिर गर्ने अधिकार दिनु। स्वतन्त्रताभित्र चाहिँ धेरै कुराहरू पर्छ है। यो स्वतन्त्रताभित्र चाहिँ धेरै कुराहरू पर्छ, बुझ्दै हुनुहुन्छ नि? यो भित्र बाहिर चाहिँ किन गर्न पाउँछ त? भित्र बाहिर किन गर्न पाउँछ त? यो ढोकाबाट तपाईँ अहिले भित्र बाहिर गर्न पाउँछ कि पाउँदैन? अहिले चुकुल नखोलिकन पाउँदैन। किन पाउँदैन त? चुकुल लगाएको छ होइन? अगाडिको ढोकाबाट पाउँछ। किन पाउँछ? ढोका खुल्ला छ। हेर्नुहोस् है, फिलाडेल्फियाको मण्डलीको बारेमा हामीले हेरेको थियौँ प्रकाशको पुस्तक 3 अध्यायमा। अनि येशू ख्रीष्टले चाहिँ फिलाडेल्फियाको मण्डलीलाई भन्नुभयो, मैले तिम्रो अगाडि के गरिदिएको छु? ढोका खुल्ला गरिदिएको छु। हेर्नुहोस् है त, येशू ख्रीष्टले फिलाडेल्फियाको मण्डलीलाई भन्नुभयो, मैले तिम्रो अगाडि चाहिँ ढोका खुल्ला गरिदिएको छु। हेर्नुहोस् है, अब खुल्ला ढोकाबाट भित्र पस्न पनि पायो, बाहिर पनि आउनु सक्यो, भित्र पनि जानु सक्यो, बाहिर पनि आउनु सक्यो। अनि फिलाडेल्फियाको मण्डलीलाई येशू ख्रीष्टले भन्नुहुन्छ, मैले खोलिदिएको छु, कसैले पनि थुन्न सक्दैन। आमेन है। तपाईँ र मेरो अगाडि येशू ख्रीष्ट आफै ढोका हुनुहुन्छ र उहाँले चाहिँ त्यो खुल्ला ढोका तपाईँ र मेरो अगाडि राखिदिनु भएको छ। ताल्चा मारेको, सिल लगाएको, लक, त्यो कोडवाला लक भएको खाले टाइपको त्यो ढोका होइन, ओपन डोर है, खुल्ला ढोका तपाईँ र मेरो अघि छ। र त्यो ढोकाबाट चाहिँ हामी भित्र जान सक्छौँ, बाहिर निक्लिन सक्छौँ। बुझ्दै हुनुहुन्छ नि? त्यो आशिषको ढोका, बुझ्दै हुनुहुन्छ? त्यो ढोका यदि खुल्ला छ भने है, त्यो यदि ढोका खुल्ला छ भने तपाईँ र मैले आशिष पनि प्राप्त गर्ने भयो। बन्द ढोकाबाट हामीले के चाहिँ निकाल्न पाउँछ र? होइन, बन्द ढोकाबाट हामीले केही कुरा निकाल्न पाउँछ?
पाउँदैन। जुन ढोका खुल्ला छ नि, त्यो ढोकाबाट हामी भित्र पस्न सक्छौँ। घरभित्र भएको चिजबिजहरू हामीले खान पाउँछौँ, चलाउन पाउँछौँ, निकाल्न पाउँछौँ, लैजान पाउँछौँ। आमेन है। येशू ख्रीष्ट चाहिँ हाम्रो ढोका हुनुहुन्छ र येशू ख्रीष्टद्वारा मात्रै हामी भित्र पस्न सक्छौँ। यदि कोही व्यक्ति झ्यालबाट पस्न खोज्यो भने, यदि कोही व्यक्ति भित्ता फोरेर भित्र पस्न खोज्यो भने चाहिँ त्यो असम्भव छ। आमेन। त्यो चाहिँ चोरहरू हो, त्यो चाहिँ डाकुहरू हो, त्यो चाहिँ खराब नियतको मानिसहरू हो। त्यो भएको कारणले त हामी चाहिँ कहाँबाट पस्ने व्यक्तिहरू? ढोकाबाट पस्ने व्यक्तिहरू, येशू ख्रीष्टद्वारा भएर प्रवेश गर्ने व्यक्तिहरू हौँ। जब हामी येशू ख्रीष्टद्वारा भएर भित्र पस्छौँ, तपाईँ र मैले त्यो भित्र रहेका चिजबिजहरू, त्यो भित्र रहेका खानेकुराहरू, त्यो भित्र रहेका व्यक्तिहरूसँग भेट्न पाउँछौँ, गफ गर्न पाउँछौँ, खेल्न पाउँछौँ, रमाइलो गर्न पाउँछौँ, त्यो आशिषलाई उपभोग गर्न पाउँछौँ। आमेन है। त्यो होटलमा जाँदाखेरि त्यो काउन्टरमा चाहिँ के गर्छ? होटलहरूमा यदि तपाईँ जानुभयो भने काउन्टरमा चाहिँ एकजना बसेको हुन्छ, अनि त्यहाँनिर गएर गरेपछि त्यसपछि उसले चाहिँ के दिन्छ? लाउनुहोस् यो चाबी तपाईँको भनेर दिन्छ है। फेरि होटलमा गएर गर्नु होला, त्यो मैले धेरै फास्ट गरेँ क्या है। कति दिनको लागि बस्ने, के को लागि बस्ने, त्यो सबै कुराहरू आफ्नो नामहरू दिएपछि काउन्टरवालाले के दिन्छ? चाबी दिन्छ। अनि त्यो चाबी लिएर हामी जान्छौँ, टुई टुई जान्छौँ। त्यो चाबीमा नम्बर पनि लेखेको हुन्छ, अनि त्यो नम्बरको ढोकामा गएर हामीले खोलेपछि त्यो ढोका खोलिन्छ। अनि त्यो भित्र जे जे छ त्यो हामीले उपभोग गर्न पाउँछौँ। एसी छ भने एसी चलाएर बस्छौँ, जाडो महिना छ भने हिटर चलाएर बस्छौँ है। त्यहाँ चिया कफीहरू हुन्छ, त्यो खान पाउँछौँ। बाथरुममा फेरि टक्कसँग साबुन, स्याम्पूहरू, ब्रस, मन्जन सबै हुन्छ, त्यो हामीले चलाउन पाउँछौँ है। झोलामा हालेर ल्याउन पाउँछौँ त्यो साबुन ब्रसहरू। अनि त्यहाँको त्यो कस्तो खाले बेड छ त्यहाँनिर होइन, त्यो बेडमा हामी सुत्न पाउँछौँ। जति समयको लागि हामीले बुकिङ गरेको त्यति समयसम्म हामीले त्यो उपभोग गर्न पाउँछौँ। के कारणले गर्दा? हामीसँग चाबी भएको कारणले गर्दा, त्यो ढोका हाम्रो लागि ओपन भएको कारणले गर्दाखेरि। तर हामीले केही पनि गरेनौँ, काउन्टरमा केही पनि गरेनौँ, सिधै हामी कोठामा गयो भने पस्न पाउँछौँ? त्यो भित्रको चिजहरू हामीले उपभोग गर्न पाउँछौँ? पाउँदैनौँ। येशू ख्रीष्ट चाहिँ ढोका हुनुहुन्छ, हामीलाई भित्र प्रवेश गराउने, हामीलाई भित्रको आशिषमा प्रवेश गराउने ढोका हुनुहुन्छ। आमेन है। परमेश्वरको आशिषभित्र प्रवेश गराउने, परमेश्वरको द्वारभित्र प्रवेश गराउने ढोका चाहिँ उहाँ नै हुनुहुन्छ। त्यो भएको कारणले गर्दा हामीले अरू कुनै कुरामा विश्वास गर्नु पर्दैन। झारफुक, तन्त्र मन्त्र, टुना मुना, झाँक्री, यताउता फुक नलाउने, यताउता केही पनि गर्नु पर्दैन। जब हामी प्रभु कहाँ आउँछौँ, सबै कुराबाट उहाँले तपाईँ र मलाई स्वतन्त्र पार्नुहुन्छ। आमेन। सबै कुराबाट हामी स्वतन्त्र भएका व्यक्तिहरू हौँ। हामीलाई केही बन्धन, हाम्रो लागि चाहिँ कुनै पनि बन्धन छैन है। शैतानको बन्धन छैन हामीलाई है। हामीलाई कुनै पनि अन्धकारको बन्धन छैन। बुझ्दै हुनुहुन्छ नि? येशू ख्रीष्टले किन खुला ढोका भन्नुभयो त? आफैलाई किन भेडाहरूको निम्ति ढोका भन्नुभयो त? किनभने ख्रीष्ट जतिको बलियो ढोका चाहिँ कुनै पनि हुन सक्दैन। आमेन है। त्यहाँनिर प्रकाशको पुस्तकमा तपाईँले अझै पनि पढ्न सक्नुहुन्छ, 3 अध्यायमा फिलाडेल्फियाको मण्डली भनेर लेखेको छ। अन्त त्यहाँनिर भनेको छ, मैले खोल्छु कसैले पनि थुन्न सक्दैन, मैले बन्द गर्छु कसैले पनि खोल्न सक्दैन भनेको छ। त्यस्तो ढोका चाहिँ हुनुहुन्छ क्या येशू ख्रीष्ट। खुल्ला छ भने कसैले बन्द गर्नु सक्दैन, बन्द छ भने कसैले पनि खोल्न सक्दैन। त्यस्तो बलियो ढोका, त्यतिको बलियो सेक्युरिटी त संसारमै कुनै पनि छैन होला है। संसारको खतरा खतरा सेक्युरिटी पनि मान्छेले ह्याक गरिदिँदो रहेछ क्या। फिल्महरूमा देख्छौँ है हामीले, विशेष गरी शाहरुख खानको फिल्महरूमा त त्यस्तै चोरवाला आइडियाहरू हुन्छ, आइडियाहरू होइन। शाहरुख खानको फिल्महरूमा खतरा खतरा सेक्युरिटीहरू पनि, सेक्युरिटीको त्यो तालाहरू, सेफहरू पनि उनीहरूले खोलिदिन्छ, ह्याक गरिदिन्छ। तर येशू ख्रीष्टले बन्द गर्ने ढोका चाहिँ नि संसारको कुनै पनि मायाका लालले खोल्न सक्दैन। आमेन है। हामी चाहिँ त्यस्तो व्यक्तिमाथि विश्वास गर्ने व्यक्तिहरू हौँ हामी है। हामी चाहिँ त्यस्तो सेक्युरिटीभित्र हामी प्रवेश गर्नेवाला छौँ, त्यस्तो आशिषले भरेको ठाउँ। अब त्यो ढोकाभित्र जस्ट हामी त्यो ढोकाभित्र छिरेर मात्र अब खलास भयो त। ढोकाभित्र छिरेपछि चाहिँ यस्तै भुइँ क्या त, लत्रङ्ग परेको भुइँमा गएर अरठेर बस्नुपर्ने हो त।
त्यो ढोकाबाट भित्र पसिसकेपछि त कति आशिष होला। ढोकै त्यस्तो सेक्युरिटी भनेपछि त्यो भित्र के होला क्या? बुझ्दै हुनुहुन्छ नि? बुझ्दै हुनुहुन्छ? ढोकाको चापी अनुसार त्यो भित्र भएको चिज थाहा हुन्छ क्या। बुझ्दै हुनुहुन्छ नि? तपाईँको घरमा केही पनि छैन भने तपाईँले ढोका नि खुल्लै छोडेर हिँड्छ, केही पनि मतलब हुँदैन है। 2-4 तोला सुन जोड्नु, त्यसपछि अलिक तालसा बढ्दै जान्छ क्या है। बुझ्दै हुनुहुन्छ? 10 तोला जति भयो भने त त्यसपछि त कतै हिँड्नु पऱ्यो भने त त्यो सुनको त्यो ब्याग पनि बोकेर हो। बुझ्दै हुनुहुन्छ नि? होइन मम्मी? बोकेर, पैसाको ब्याग पनि बोकेर नछोडिकन क्या संसारको त्यो महँगो महँगो सेफहरूभित्र क्या कति बहुमूल्य धनहरू लुकेको होला। त्योभन्दा पनि बलियो सेफ, त्योभन्दा पनि बलियो ढोका चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। र उहाँबाट भित्र जाने, त्यो ढोकाबाट भित्र जानेहरूको लागि चाहिँ त्यो भित्र चाहिँ साधारण कुराहरू छँदै छैन क्या। असाधारण कुराहरू है, बहुमूल्य कुराहरू, मान्छेले कहिले पनि किन्न नसक्ने कुराहरू चाहिँ त्यहाँनिर, आशिषहरू चाहिँ त्यहाँनिर राखिएको छ। हेर्नुहोस् है त। अब तेस्रो कुरा, तेस्रो बुँदा चाहिँ हामी हेर्नेछौँ 9 पद अनुसार नै भित्र बाहिर आउने जाने गर्नेछ र अन्तिम कुरा चाहिँ र खर्कमा चर्न पाउनेछ। आमेन। हेर्नुहोस् है, अब भित्र बाहिर आएर मात्रै भएन, खर्कमा चर्न पनि पाउनेछ। हेर्नुहोस् है, त्यो खर्क भनेको त हामीलाई त्यति साह्रो थाहा छ कि छैन मलाई थाहा भएन। खर्क भनेको चाहिँ एकदमै त्यो मौलाएको घाँसले भरिएको चौर है। खर्क भनेको चाहिँ घाँसै घाँसले भरिएको चौर है, जहाँ चाहिँ एकदमै भेडालाई मनपर्ने घाँसहरू छ, जहाँ चाहिँ हरियाली छ है, जहाँ घाँस खोज्न हिँड्नै पर्दैन। येशू ख्रिस्टले चाहिँ तपाईँ र मेरो निम्ति त्यस्तो उत्तम चिजहरू राखिदिनु भएको छ। अब हामी गएर फेरि घाँसै खाने होइन क्या, त्यो एउटा एक्जाम्पल मात्र बताउनु भएको। तपाईँ र मेरो निम्ति त्यस्तो आशिषले भरिएको जीवन उहाँले दिन चाहनु हुँदैछ क्या है। त्यो बेलामा चाहिँ आफ्नो फ्यामिलीको लागि भनेर, आफ्नो परिवारको लागि भनेर विदेशमा सम्पत्ति कमाउनु गइरहनु पर्दैन है। विदेशिनु चाहिँ रहर होइन नि त हाम्रो है, बाध्यता हो है। त्यो भएको कारणले गर्दा प्रभु येशू ख्रिस्टले चाहिँ तपाईँ र मेरो निम्ति त्यस्तो खर्क, त्यस्तो आशिषित ठाउँ तयार गर्दै हुनुहुन्छ नि, त्यहाँबाट चाहिँ कहिले पनि तपाईँ र म फ्यामिलीसँग छुट्नु पर्दैन। आमेन। त्यो आशिषको ठाउँ तपाईँ र मेरो निम्ति राखिदिनु भएको छ। त्यो आशिषको ठाउँमा चाहिँ तपाईँ र म जाँदैछौँ। हामीलाई लाग्न सक्छ खाइसार न लाइसार, मरेपछि लम्बसार, मरेपछि कसले थाहा पाउँछ र, मरेपछि बुङ्गै राजा, के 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 नेपालीमा उखानहरू धेरै छ है। ध्यान दिएर सुन्नु है, तपाईँ र म यो संसारमा जिए जस्तै गरेर, ध्यान दिएर सुन्नु, यो संसारमा जिएको जस्तै गरेर परमेश्वरको राज्यमा पनि जिउनेवाला छौँ। आमेन। फ्यामिलीसँगै यसरी नै रमाइलो गर्दै, रमाहट गर्दै है। त्यहाँनिर खानु पाउँछ होला कि पाउँदैन होला? स्वर्गमा चाहिँ खानुपर्छ कि पर्दैन होला? तपाईँलाई कस्तो लाग्छ? स्वर्गमा चाहिँ आत्मा मात्रै जाने हो कि शरीर पनि जाने हो? कस्तो लाग्छ तपाईँलाई? स्वर्गमा चाहिँ आत्मा मात्रै होइन, शरीर पनि जाने हो है। यो कुरामा चाहिँ हामी विश्वासीहरू कन्फर्म हुनुपर्छ। कतिजनाले चाहिँ शरीर त मर्यो, आत्मा त बाँचिहाल्छ नि भन्छ क्या है। आत्मा मात्रै होइन, शरीर पनि बाँच्नुपर्छ। आमेन। तपाईँ र मेरो शरीर पुनरुत्थान हुनेछ। हामीले विश्वासको सारमा अघि पढायो होइन, म विश्वास गर्दछु शरीरको पुनरुत्थानमाथि र अजम्बर जीवनमाथि होइन। पुनरुत्थान कसको हुन्छ? मरेकोहरूको हुन्छ है। बुझ्दै हुनुहुन्छ? सुरुमा कसको रे? मृतकहरूको, अनि त्यसपछि जीवितहरूको है। बुझ्दै हुनुहुन्छ नि? अनि पुनरुत्थान भएको त यही शरीर हो नि त पुनरुत्थान हुने होइन। यही शरीर मरेको हुन्छ होइन, मरेको शरीरहरू चिहानमा गाडिएको होला होइन, कतिजनाको त जलाइएको होला, के भएको होला, के भएको होला, अनि पुनरुत्थान हुनेछ अनि जरङ्ग उठ्नेछ है। तपाईँले इजेकियलको पुस्तक पढ्नुहोस् है, मैले धेरैचोटि यो इजेकियल इजेकियल भनिसकेँ, तपाईँले पढ्नु भएको छैन होला। त्यहाँनिर चाहिँ इजेकियलको पुस्तकमा चाहिँ सुकेको हड्डीहरूको बेसी भनेर भनेको छ, बुझ्नुभयो? सुकेको हड्डीहरूको बेसी, त्यहाँनिर चाहिँ धेरै मान्छेको हड्डीहरू त्यहाँनिर हुन्छ। हड्डीहरूको बेसी भनेको त हड्डी हड्डीको थुप्रो, हड्डी नै हड्डीको थुप्रो। अनि इजेकियलले देखेको दर्शनमा चाहिँ उसले के देख्छ भने त्यो सुकेको हड्डीहरू चाहिँ काक्रा कुक्रुक गर्दै, तपाईँले त्यहाँ सुन्नु होला यस्तै खाले शब्द प्रयोग गरेको चाहिँ, काक्रा कुक्रुक हो कि कर्याक कुरुक गर्दै अनि त्यो जोडिएको अनि त्यसमा नसाहरू मासुहरू भरिएको त्यो दर्शन देख्छ है। त्यो चाहिँ हुन आउनेवाला पुनरुत्थानको जीवनको एउटा चित्र हो है। हुन आउनेवाला पुनरुत्थानको जीवनको बारेमा बताएको चित्र हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँले यहाँ हेर्नुभयो भने हरियो खर्कमा के गर्न पाउनेछ रे? 9 अध्यायको अन्तिम 9 पदको अन्तिम भागमा चर्न पाउनेछ। त्यो हरियो खर्कमा चर्न पाउने, त्यो आशिषले भरिएको ठाउँमा जान पाउने आशिष चाहिँ हामी यदि ख्रिस्टद्वारा भएर गयो भने त्यो आशिष पाउँछौँ है। हामी ख्रिस्टद्वारा भएर गएनौँ भने चाहिँ हामीले त्यो आशिष पाउँदैन है। त्यो भएको कारणले गर्दा धेरै मानिसहरू चाहिँ संसारिक कुराहरूमा रुमलिन्छ क्या, बुझ्नुभयो नि है। गाई ब्यायो शान्ताराम, भैँसीले बच्चा पायो शान्ताराम भने जस्तै होइन। जे भए पनि के हुन्छ, कतिजनाको बानी चाहिँ गाई ब्याए पनि चर्च नआउने होइन, भैँसी ब्याए पनि चर्च नआउने, बुझ्नुभयो। छोरी पहिला गए पनि चर्च नआउने, छोराले बुहारी ल्यायो चर्च नआउने, अरू के हुन्छ हाम्रो जीवनमा त धेरै किसिमको घटनाहरू हुन्छ नि त होइन। यदि त्यो घटनाहरू काउन्ट गर्ने हो भने त हामी त कहिले पनि चर्च आउँदैन क्या, कहिले न कहिले केही न केही घटना त घटिरहेको हुन्छ हो। त्यो भएको कारणले गर्दा हामी चाहिँ हाम्रो अवस्थाहरूद्वारा, परिस्थितिहरूद्वारा हामी परीक्षित हुने विश्वासीहरू होइनौँ। आमेन। परिस्थितिहरूले तपाईँ र मलाई प्रभुबाट टाढा बनाउनु हुँदैन, तर तपाईँ र म चाहिँ हर हमेसा प्रभुमा अगाडि बढ्ने होइन, प्रभुलाई पछ्याउने, येशू ख्रिस्टद्वारा भएर त्यो आशिषको दुनियाँमा प्रवेश गर्ने व्यक्तिहरू हामी बन्नुपर्छ है। प्रभुले चाहिँ तपाईँ र मलाई त्यो आशिष दिन चाहनुहुन्छ, तर हाम्रो कमजोरी चाहिँ के हो भने नि, हाम्रो कमजोरी चाहिँ के हो भने हामी ख्रिस्टद्वारा भएर हिँड्दैनौँ क्या, ख्रिस्टमा रहँदैनौँ है, ख्रिस्टमा रहिरहँदैनौँ। जब ख्रिस्टमा रहिरहँदैन नि, त्यो व्यक्तिले आशिष गुमाउँछ है, त्यो व्यक्तिले आशिष गुमाउँछ। त्यो भएको कारणले गर्दा हामी होसियार हुनुपर्छ है। म त भन्छु, अहिले पनि म भन्छु, तपाईँहरू मेरो जीवनमा अहिलेको भन्दा धेरै आशिष हुनुपर्ने, धेरै सम्पत्ति हुनुपर्ने तपाईँहरू मेरो जीवनमा है। हामीले आफ्नै कारणले गर्दा त्यो आशिषहरू गुमाइरहेका छौँ। हाम्रो आफ्नै कारणले गर्दाखेरि त्यो आशिषको ढोकाहरू बन्द भइरहेको छ है। त्यो आशिष पाउनुपर्ने ढोकाहरू चाहिँ हाम्रो आफ्नै कारणले गर्दा बन्द भइरहेको छ। हामी होसियार हुनुपर्छ। कतिपय सांसारिक कुराहरूले है, कतिपय सांसारिक लोभ लालचका कुराहरूले, सांसारिक इच्छा आकाङ्क्षाका कुराहरूले, सांसारिक पापको कारणले गर्दाखेरि तपाईँ र मैले आफैले त्यो आशिषको ढोकालाई बन्द गरिरहेका हुन सक्छौँ है। हामीले आजको यो बिहानमा परमप्रभु परमेश्वरसँग एउटा प्रतिज्ञा गर्नु परेको छ। त्यो चाहिँ के हो भने, म चाहिँ मेरो आफ्नो कारणले गर्दाखेरि त्यो आशिषको ढोका बन्द हुन दिन्न भनेर हामीले प्रभुसँग प्रतिज्ञा गर्नुपर्छ। आमेन। तपाईँले अयुबको पुस्तकमा हेर्नुभयो भने अयुब जतिको धनी चाहिँ संसारमा कोही पनि थिएन अरे, त्यति धन सम्पत्ति उसँग थियो है। उसले चाहिँ हरेक हप्ता आफ्नो घरमा सङ्गति राख्थ्यो, आफ्नो छोरा छोरीहरूलाई बोलाउँथ्यो, भोज खुवाउँथ्यो। अनि भोज खुवाइसकेपछि अन्तिममा चाहिँ उसले भोलिपल्ट के गर्थ्यो, आफ्नो बच्चाहरूले पाप गर्यो होला, गल्ती गर्यो होला, कहीँ कतैबाट मिस्टेक भयो कि भनेर उसले प्रभुसँग पश्चातापको बलिदान चढाउँथ्यो, पश्चातापको बलिदान चढाउँथ्यो आफ्नो बच्चाहरूको निम्ति, आफ्नो छोराछोरीहरूको निम्ति, आफ्नो श्रीमतीको निम्ति। मैले किन यो घटना जोडिराखेको छु भने, जब एक दिन चाहिँ शैतान चाहिँ सारा संसार घुम्दै आइरहेको थियो अनि परमेश्वरसँग उसको जम्का भेट भयो। अनि परमेश्वरले सोध्नुभयो, ए शैतान, दियाबलस, यता सुन त। अब येशू ख्रिस्ट र परमेश्वरको चाहिँ बेला बेलामा भेट भइरहँदो रहेछ। ए येशू ख्रिस्ट, शैतान र परमेश्वरको चाहिँ बेला बेलामा भेट भइरहँदो रहेछ। शैतान र परमेश्वरको चाहिँ बेला बेलामा भेट भइरहँदो रहेछ। अनि परमेश्वरले शैतानलाई सोध्नुभयो, ए शैतान, यता सुन त, तैँले मेरो दास अयुबलाई देखिस्? ध्यान दिएर सुन्नु है, परमेश्वरले तपाईँ र मेरो जीवनलाई चाहिँ देखेर गर्व गर्नु हुँदो रहेछ क्या, बुझ्नुभयो नि है। कहिलेकाहीँ कविता मम्मीले गर्व गर्नुहुन्छ है, हुन त गर्व गर्दा उहाँ रुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, मेरो छोरा मेरो छोरी, त्यो पढाइको कुरा, मेहनतको कुरा होइन। कहिलेकाहीँ श्रीमानलाई सम्झेर नि उहाँ रुनुहुन्छ, किनकि बुवाले विदेशमा गरेको सङ्घर्षको कथाहरूलाई उहाँले सम्झिनुहुन्छ होइन, आफ्नो बच्चाको लागि गर्नुभएको मेहनतको कुरालाई उहाँले सम्झिनुहुन्छ क्या। अनि परमेश्वरले पनि त्यस्तै गर्नु हुँदो रहेछ क्या। अनि उहाँले सान छोडेर भन्नुभएको नि त है, शैतानलाई, शैतान सुन त, तैँले मेरो छोरा अयुबलाई देखिस्, देखिस् तैँले? त्यो जस्तो धर्मी मान्छे यो संसारमा कोही छैन। परमेश्वरले अयुबको बारेमा भन्नुभएको। परमेश्वरले तपाईँ र मेरो बारेमा पनि भन्नुहुन्छ क्या, देखिस् है, ऊ जस्तो धर्मी, ऊ जस्तो असल है, एकबहादुर जस्तो धनी, धर्मी, असल कोही पनि छैन भनेर परमेश्वरले शैतानसँग भनिरहनु भएको होला। आमेन है। परमेश्वरले तपाईँ र मेरो बारेमा त्यसरी भन्न सक्नुभएको होस् कि त्यो प्रकारको जीवन तपाईँ र मैले जिउनुपर्छ। अनि त्यसपछि शैतानले के भन्यो थाहा छ परमेश्वरलाई? परमेश्वरलाई शैतानले भन्यो, प्रभु तपाईँले नै उसको धन सम्पत्तिलाई सुरक्षा नदिनु भएको भए त्यसले तपाईँलाई इन्कार गरिहाल्थ्यो। हेर्नुहोस् है, एकचोटि पढौँ ल, मलाई पढ्नु पढ्नु अगुवाई भयो, पढौँ एकचोटि अयुबको पुस्तकलाई। हेर्नुहोस् है, कस्तो गर्वको शब्दहरू चाहिँ त्यहाँनिर भनेको छ क्या। र कहिलेकाहीँ हामी होइन, म आफैले पनि होइन, कतिजनाको विषयमा गर्वको साथ भन्छु क्या होइन, र त्यो गर्व गर्ने कारण पनि छ क्या। अब तपाईँले यहाँनिर हेर्नुभयो भने एकदेखि पढ्दै जाऊँ ल, म सर्र पढ्छु सुपरफास्ट अयुबको जाँच। उस देशमा अयुब नाउँ भएका एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7000 भेडा, 3000 ऊँट, 500 हलगोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए। तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज लाउँथे र आफ्ना 3 बहिनीहरूलाई खानपानका लागि निम्त्याउँथे। भोज दिने क्रम सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होमबलि चढाउँथे, सायद मेरा छोराछोरीले पाप गरे होलान् र परमेश्वरलाई आफ्ना हृदयमा सरापे होलान्। अयुबले सधैँ यसै गर्थे। एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुन्ने उपस्थिति हुँदा शैतान पनि तिनीहरूसँग आयो। परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। शैतानले परमप्रभुलाई यसो भनेर जवाब दियो, अयुबले त्यसै परमेश्वरको डर राखेका हुन् त? के तिनलाई, तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाईबस्तुहरू देशभरि अनगन्ती बढेका छन्। तर आफ्नो हात पसेर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँकै मुख सामुन्ने सराप्नेछन्। आमेन। हेर्नुहोस् त, शैतानले चाहिँ परमेश्वरलाई उहाँको जनको विरुद्धमा उक्साउँदैछ क्या, बुझ्दै हुनुहुन्छ नि है। जब तपाईँ र म प्रभुमा अगाडि बढ्न खोज्छौँ, शैतानले चाहिँ तपाईँ र मलाई उक्साउन खोज्छ, तपाईँ र मलाई समस्यामा पार्नको निम्ति परमेश्वरलाई उक्साउन खोज्छ है। अर्को कुरा चाहिँ मैले यो खण्डबाट बताउन खोजेको चाहिँ के हो भने, तपाईँ र मसँग भएका चिजबिजहरूलाई सुरक्षा दिनुहुने बलियो ढोका, बलियो चाबी चाहिँ परमेश्वर नै हुनुहुन्छ। आमेन। जसरी अयुबको घटनामा चाहिँ अयुबको धन सम्पत्ति, छोराछोरी, गाईबस्तुहरूलाई वृद्धि गराउनु हुने, सुरक्षा दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्थ्यो। त्यसरी नै तपाईँ र मेरो जीवनमा आशिषले भरिपूर्ण गर्नुहुने, तपाईँ र मेरो जीवनलाई, तपाईँ र मेरो कामहरूमा वृद्धि गर्नुहुने है, तपाईँ र मेरो आम्दानीहरूमा वृद्धि गर्नुहुने, तपाईँ र मलाई अझै धनी बनाउनुहुने, अझै आशिषित बनाउनुहुने परमेश्वर हुनुहुन्छ। आमेन। तर कतिपयचोटि चाहिँ हामी आफ्नै कारणले गर्दा हामीले ढोकाहरू बन्द गरिराखेका हुन्छौँ है। हामी आफ्नै कारणले गर्दाखेरि हामी अलिकता सतर्क भयौँ भने, अलिकता होसियार भयौँ भने, अलिकता प्रभुको डर र भयमा जीवन बितायौँ भने चाहिँ प्रभुले हामीलाई अझै बढी प्रशस्तताको आशिष दिनुहुन्छ, अझै बढी प्रशस्तता तपाईँ र मेरो जीवनमा दिनुहुन्छ है। बुवाले भन्दै हुनुहुन्थ्यो अस्ति, म कहाँ त्यो चान्चुने गाडी चढ्छु होइन, बुवाले भन्दै हुनुहुन्थ्यो म त कति 2.5 करोडको गाडी चढ्ने हो भन्दै हुनुहुन्थ्यो। त्यो असम्भव छैन, प्रभुमा सम्भव छ। आमेन। असम्भव छैन। तर तपाईँ र म त्यही अनुसार प्रभु र प्रभुको डर र भयमा जीवन बितायो भने होइन, प्रभुलाई आदर गर्दै प्रभुको स्वरलाई सुनेर हामी ठिकसँग हिँड्यौँ, ठिकसँग पाइला पछ्यायौँ, ठिक काम गऱ्यौँ भने, ठिक सोच विचार तपाईँ र मैले राख्यौँ भने, परमप्रभुको विरुद्धमा सोचाइहरू हामीले बनाएनौँ भने, सांसारिक कुराहरूतर्फ हामीले मन लगाएनौँ भने, व्यभिचार र पापहरूमा तपाईँ र म फसेनौँ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई त्यो आशिष दिनुहुनेछ। प्रभुलाई धन्यवाद भएको होस्।